लकडाउनका कारण चैत्र 11 गतेबाट बन्द रहेका सार्वजनिक सवारी आवश्यक सुरक्षा मापदण्ड अपनाएर सञ्चालनमा आउने भएका छन्। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि जारी भएको लकडाउनका कारण बन्द रहेका सार्वजनिक सवारी सञ्चालन गर्न दिने निर्णय सरकारले गरेको हो। कुल क्षमताको 50% यात्रु राखेर छोटो दूरीका सवारी सञ्चालन हुने सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले बताउनुभयो।
काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र सबै जिल्लामा र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक यातायात चालक सहित सिट क्षमताको बढीमा 50% यात्रु रहने गरी एक पंक्तिको एक सिटमा सामाजिक दूरी कायम हुने गरी एकजना मात्रै राख्ने, सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सवारी साधनमा यात्रु चढ्ने समयमा सवारी साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजरको व्यवस्था गर्ने, चालक तथा सहचालकले समेत अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउने र सवारी साधनलाई दैनिक निसंक्रमित गर्ने गरी सञ्चालन गर्ने भन्ने निर्णय भएको हो। यस उपखण्डको प्रयोजनको लागि ट्याक्सी बाहेकको अन्य सवारी साधनको हकमा तोकिएको भाडा दरको 50% सम्म थप भाडा लिन पाउने पनि निर्णय गरिएको छ। त्यो चाहिँ 50% क्षमतामा भन्दा बढी चलाउन नपाउने भएपछि चाहिँ सञ्चालन खर्चलाई पनि ध्यानमा राखेर कोभिड सम्बन्धी आदेश कायम रहन्जेलसम्म प्रचलित भाडाको 50% सम्म थप भाडा लिन पाउने गरी यो निर्णय गरिएको छ।
मन्त्री परिषदले रणनीतिक सडक र व्यापारिक मार्ग विस्तारका लागि दिने 450 मिलियन अमेरिकन डलर करिब 54 अर्ब ऋण सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ।
सर्वप्रथम अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कको सहयोगमा रणनीतिक सडक सञ्जाल र व्यापारिक मार्ग सुधार अन्तर्गत चाहिँ प्राप्त हुने करिब 300 मिलियन अमेरिकी डलर र स्केल अफ फेसिलिटी अन्तर्गत प्राप्त हुने 150 मिलियन अमेरिकी डलर गरेर कुल 450 मिलियन अमेरिकी डलर अथवा नेपाली रुपियाँमा करिब 54 अर्ब ऋण सहायता रकम स्वीकार गर्ने निर्णय भएको छ। यो मूलत रणनीतिक सडक र व्यापारिक मार्ग विस्तारको लागि हो।
भारतीय सञ्चार माध्यममा प्रधानमन्त्री र नेपाललाई जोडेर आएका विषयवस्तुप्रति सरकारको ध्यानाकर्षण भएको जनाएको छ। सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले मिडियाहरूमा प्रतिबन्ध लगाउनुभन्दा पनि आफै अनुशासनमा बस्ने भए पनि त्यसो हुन नसके कूटनीतिक संयन्त्र परिचालन गर्नुपर्ने उहाँले बताउनुभयो।
सञ्चार माध्यमहरू स्वच्छ, स्वस्थ, पारदर्शी ढङ्गले समाचार सम्प्रेषण गरून् भन्ने हामी सबैको साझा ध्येय त्यही नै हो, चाहे स्वदेशी हुन् चाहे विदेशी हुन्। हामीले कुनै दुर्भाव फैलाउने गरी, चरित्र हत्या गर्ने गरी, मान मर्यादालाई नै आँच पुर्याउने गरी, प्रतिष्ठा घटाउने गरी गरिएका सञ्चार माध्यमका समाचारहरू, विश्लेषणहरूको सरकारले भर्त्सना गर्छ। सरकारले मिडियालाई प्रतिबन्ध लगाउनुभन्दा मिडिया आफू अनुशासनमा बसोस् र उसले चाहिँ स्वस्थ समाचारहरू, सही समाचार मात्रै सम्प्रेषण गरोस् भन्ने हुन्छ। यो कुरामा हामीले कूटनैतिक माध्यमको पनि परिचालन गर्नुपर्ने हुन्छ र अस्वस्थ र हाम्रो राष्ट्र, राष्ट्रियता, हाम्रो सार्वभौमिकता र नेपालीहरूको स्वाभिमानलाई आँच पुर्याउने किसिमका समाचारहरू सम्प्रेषण नगर्न हामी अनुरोध पनि गर्छौँ सबै मिडियाहरूलाई। त्यो मानेमा अरू छिमेकी मुलुकका मिडियाहरू पनि पर्छन्। यसको पछाडि अब हामीले कानुनी उपचार खोज्नुपर्ने कुराहरू पनि हुन्छन्। राजनीतिक र कानुनी दुईटै उपचार खोज्नुपर्ने हुन्छ।
राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र राष्ट्रहितमा आँच आउने गरी कुनै पनि सामग्री प्रकाशन र प्रसारण नगर्न आग्रह गर्दै उहाँले भारतीय मिडियाहरूमा देखिएको पछिल्लो प्रवृत्तिका लागि राजनीतिक र कानुनी उपचार खोज्नुपर्ने उहाँले बताउनुभयो।